नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङज्यू र यसै गरी यो नेपाल कोरियाको 50औँ वर्षको यो सम्बन्ध विस्तार भएको 50औँ वर्षको उपलक्ष्यमा जुन हामी जुगल हिमाल आरोहण गरेको थियो त्यसको
यो कसले हामीले हो?
त्यो रिमोट त्यहीँ छ, हजुरकै अगाडि रिमोट छ।
त्यो हाम्रो यो प्रोग्रामको हो।
होइन, यस सन्दर्भको हाम्रो र ओम ओङ्गेल फाउन्डेसनका डिरेक्टर ओम ओङ्गेल सर र सबै हाम्रो आरोही दलका साथीहरू र सबै अन्य मैले नाम लिन भुलेका बिर्सेका साथी सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु।
होइन।
नाम त टिप्नु भयो होला नि।
अनि यसमा हामीले जुन निकै ठुलो कार्यक्रम गरिएको थियो त्यस सन्दर्भमा हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूबाट यो विदाई कार्यक्रम गरिएको थियो र अन्तमा हामीले यो सफलता आरोहण सफल गरेपछि अब यो कार्यक्रममा चाहिँ अब कम्तीमा माननीय मन्त्रीज्यूबाट विदाई गरौँ भन्ने एउटा हाम्रो सोचका साथ यो कार्यक्रम सम्पन्न भएको सुरुवात भएको छ। यसको लागि चाहिँ सम्पूर्णमा फेरि माननीय मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो त के अरे बधाई होला नि यो, होइन? बधाई
के
होइन होइन,
हुन्छ, सँगै अब हामीले अहिले यो हाम्रो माननीय मन्त्रीज्यूबाट सम्पूर्ण टिमलाई सुरुमा खाता लिएर चाहिँ खाता लगाएर बधाई दिनुको लागि म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नाम लिएर भन्नु, नाम गरेर भन्नु,
र म सुरुमा यहाँ नाम वाचन गर्न चाहन्छु। नाम रहेको छ
मलाई सहयोग गर्नुहोस् न।
मैले खाता गर्दैन। सुरुमा हुनुहुन्छ हाम्रो टिम लिडर होम होङ्गेल, उहाँ चाहिँ यो टिमको लिडर पनि हुनुहुन्छ। खादा।
ओके, धन्यवाद।
के ल ल, धेरै धेरै बधाई छ।
ओके,
आउने दिनको पनि सफलताको कामना गर्छु है।
अर्को हुनुहुन्छ
ओके,
앞으로도 이런 성공을 계속 하시기 바랍니다.
धेरै धेरै खुसी लाग्यो। ओके, धेरै धेरै धन्यवाद।
को इन्सु।
हुन्छ।
ल, तपाईँलाई पनि बधाई छ, आउने दिनको पनि सफलताको कामना गर्छु।
हाम्रो अर्को हुनुहुन्छ किम दोङजिन।
축하드립니다. 앞으로도 이렇게 계속 성공하기 바랍니다.
ल, तपाईँलाई पनि बधाई छ, आउने दिनको पनि सफलताको कामना छ।
हजुर दाइ, माथि सचिवको हाल्नु। अर्को हुनुहुन्छ बेग जोङमिन,
ल, बधाई तथा शुभकामना,
축하드립니다.
ओम ठेकछु
बधाई तथा शुभकामना।
र हाम्रो शेर्पा गाइड साथी हुनुहुन्छ लामा बाबु शेर्पा।
लामा बाबु,
까마미큐.
ल, तपाईँलाई विशेष धन्यवाद पनि छ, तपाईँलाई पनि बधाई छ।
त्यसपछि मिलनजी आफै पनि जानुहोस् न।
यहाँ त यहाँ कहाँ भइसक्यो जस्तो नि। ल, तपाईँलाई पनि बधाई पनि छ, शुभकामना पनि छ, धन्यवाद पनि छ सबै टिमलाई सहयोग गरेर आउनुभयो।
हजुर, हाम्रो विशेष अब सबै लजिस्टिक मिलाउनु चाहिँ हाम्रो निमा सर हुनुहुन्छ, व्यवस्थापक चाहिँ।
बधाई, शुभकामना, धन्यवाद है।
हिँडिसकेको छ त
ए ल, अध्यक्षज्यू पो ढिलो आउनुभयो त। अध्यक्षज्यू बस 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 बस।
ढिलो भयो।
नमस्कार, नमस्कार।
1:30 बजेर आउनु भएको, बस बस्नु भेटेर माथि म थोरै कुरा राखौँ।
होइन, पहिला गरेर आउनु पर्ने भयो।
हुन्छ, म एकचोटि उहाँको चाहिँ सुन्ने हो कि थोरै
के
फोटो खिच्नु यहाँ।
तपाईँ यतै आएर बस्नु।
हिमालको विषयमा थोरै खिचौँ कि के हो?
उहाँले भन्नुहुन्छ कि क्याप्टेन साहबले?
उहाँले भन्नु के अरे थोरै छोटोमा अलिकति उहाँले हामी 11 बजी टाइममा आएको, लगभग अब 1 घन्टा हुन लाग्यो। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ जुगल हिमालको यो पहिलो आरोहण, यो कोरिया र नेपाल बिचको मैत्री सम्बन्ध सुरुवात भएको 50 वर्ष पुगेको उपलक्ष्यमा नेपाल सरकारले यो जुगल हिमाल के अरे उहाँहरूले जुगल हिमाल आरोहणको चाहिँ इच्छा राख्नुभयो।
पहिलो जुगल। ए।
त्यो भइसकेपछि त्यसलाई चाहिँ फ्री त खोल्ने त कुरो त पहिल्यै भएर छ, अनि त्यसलाई चाहिँ फेरि यो पहिलो पनि भएको कारणले गर्दाखेरि र चाहिँ एउटा चाहिँ अब अवसरमा, महत्त्वपूर्ण अवसरमा पनि भएको कारणले गर्दाखेरि नेपालले चाहिँ त्यो ट्याक्स फ्री गरेर ट्याक्स फ्री गरेर उहाँहरूलाई चाहिँ पठाएको।
अहिले माथि अर्को रुममा हुनुहुन्छ कि मिटिङमा?
जाने बेलामा प्रधानमन्त्रीज्यूले बिदाई गरेर पठाउनु भएको रहेछ। अनि आउने बेलामा चाहिँ अनि हामीले बधाई दिएको।
बधाई दियो।
हजुर।
सफल आरोहण भयो।
भन्दै अब म हाम्रो यो एक्सपेडिसनको टिम लिडर ओङ्गेल ह्युमन फाउन्डेसनको डिरेक्टर हाम्रो ओम अङ्गेल सरले थोरै आफ्नो छोटोमा अनुभव कस्तो भयो भन्नको लागि अनुरोध गर्दछु।
옴 회장님께서 좀 이 주갈 히말 대한 좀 인사말로 짧게 드리면 감사드리겠습니다.
예, 앉아서요, 서서.
네, 그래서 하셔.
올해가 대한민국 한국하고 네팔 수교 50주년, 예, 50주년 맞이해가지고 굉장히 뜻깊고 의미 있는 해가, 예, 우리 산악인의 한 사람으로서 내가 그동안도 이제 이전에도 이제 계속 한국 산악인들이 네팔에 히말라야 등반하면서 많은 어떤 현 네팔 사람들하고 세르파들하고 좋은 관계 우정을 쌓고 좋은 많은 등반도 하고 했는데 이제 올해는 또 그런 어떤 50년 되는 해로서 또 산악인의 한 사람으로서 제가 이제 네팔의 어떤 미등봉을 못 오르지 않은 미등봉을 하나 네팔 정부에 지금 요청을 해서 받아서 우리 엄문재단, 또 대한산악구조협회, 그다음에 우리 네팔 등산협회 같이 합동으로 50주년을 기념하는 등반을 했으면 좋겠다는 생각을 가지고 이제 시작한 거죠.
네. 1977देखि कोरियाका चाहिँ आरोहीहरूले नेपालको विभिन्न चाहिँ श्रृङ्खलाहरू आरोहण गर्ने क्रममा धेरैभन्दा धेरै कोरियन आरोहीहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा ख्याति पनि कमाउनु भयो र नेपालको चाहिँ विशेष गरी त हिमाल आरोहण गर्ने साथीहरूसँग एकदमै नजिकको मित्रता पनि गाँस्ने सफल भयो। र त्यसै क्रममा लामो समयको बिचमा लगभग नेपालमा भएको चाहिँ प्रख्यात आरोहण गर्न मिल्ने हिमालहरू चाहिँ सबै आरोहण गरिसकेको अवस्था थियो। र म चाहिँ एउटा त्यहाँको अब आरोहण दलको चाहिँ नेता भएको हिसाबले मलाई नेपाल र कोरियाको सम्बन्ध विस्तार भएको 50 वर्ष उपलक्ष्यमा यही आरोहण फिल्डमा केही न केही गर्नुपर्छ भन्ने एउटा सपना थियो। र त्यसै कारण ओम अङ्गेल ह्युमन फाउन्डेसन र कोरियाको चाहिँ आल्पाइन रेस्क्यु एसोसिएसन र नेपाल पर्वतारोहण सङ्घ र तिनवटा संस्थाको बिचमा एक किसिमको सम्झौता गरेर नेपालमा एउटा चाहिँ नयाँ भर्जिन पिक चाहिँ हामी आरोहण गर्छौँ यो नेपाल र कोरियाको सम्बन्ध विस्तार भएको उपलक्ष्यमा भनेर चाहिँ प्रस्ताव राखेको थिएँ।
그래서 제가 이제 2007년도 8000m 신육자를 성공하면서 17년 만에 또 이제 이런 원정팀을 꾸려가지고 아주 뜻깊고 의미 있는 한국 네팔 수교 50주년. 그래서 이제 주갈라는 그 산을 이제 우리가 정부로부터 받아서 이제 우정원정대를 프렌드십 원정대를 만들어서 이제 도전하게 되는데, 등반 중에 어쨌든 이 산이 예상 밖으로 굉장히 쉽지 않고 굉장히 어려운, 아주 기술적으로도 그렇고 어쨌든 난이도적으로 그러니까 상당히 어려운, 더군다나 또 날씨가 굉장히 기상이 계속 날씨가 안 좋아가지고 또 거기에 따른 굉장히 더욱더 힘들고 어려운 그런 어떤 등반을 계속 하게 됐죠.
मैले चाहिँ संसारभरकै 8000 मिटरको हिमाल चाहिँ 14वटा सकाइसकेपछि योलुङ काङ र लोचे स्याहार भन्ने चाहिँ अलिकति रेयर मान्छेले मात्रै समिट गर्न सक्ने हिमाल मध्येमा पर्छ, त्यो दुईवटा चाहिँ चढेँ र लोचे स्याहार चाहिँ 2007।
कार्यक्रम पनि चाहिँ के अरे बिदाई पनि चाहिँ गर्ने कार्यक्रम राखियो। यो सबै समग्र चाहिँ अवस्थालाई के अरे पक्षबाटले हेर्दाखेरि यो जुगल हिमालको प्रथम पटक आरोहण गर्ने कार्यलाई धेरै महत्त्व दिएको भन्ने कुरो प्रष्ट नै छ। र यहाँहरू आरोहण गर्न जानुभयो, आरोहण गर्ने क्रममा विभिन्न किसिमको कठिनाइहरू त्यहाँ देखा परे भन्ने कुरो अहिले पनि भन्नुभयो, अस्ति पनि चाहिँ हामीलाई भन्नुभएको थियो। जुन पहिलो प्रथम पटक तपाईँहरू त्यो चाहिँ त्यो त्यहाँको चाहिँ भौगोलिक कठिनता, मौसमको प्रतिकूलता, यो विविध कारणले गर्दाखेरि सुरुको दिनहरूमा तपाईँहरूले त्यो आरोहण गर्न सफल नहुनु भए पनि अथवा सफल हुन असफल भए के अरे आरोहणको निमित्त असफल हुनु भए पनि फेरि तपाईँहरूले निकै चाहिँ मेहनतपूर्वक साहसका साथ र आफ्नो अभियानलाई चाहिँ अब निरन्तर जारी राखेर जुन सफलतासम्म चाहिँ पुग्न सफल हुनुभयो, यो पनि तपाईँहरूको निमित्त जीवनको सबैभन्दा ठुलो सङ्घर्ष र सफलता हो भन्ने हामीलाई लागेको छ। हामी यस अर्थमा पनि खुसी छौँ कि हाम्रो नेपालका धेरै हिमालहरूमध्ये जसलाई चाहिँ हामीले आरोहणको निमित्त अनुमति दिँदाखेरि पनि कैयौँ हिमालहरूमा अहिले पनि चाहिँ त्यहाँ आरोहण चाहिँ अब भइरहेको छैन, आरोहणको निमित्त चाहिँ त्यहाँ सफलता प्राप्त भइरहेको छैन भन्ने कुराहरू पनि आइरहेका छन्। यहाँहरू चाहिँ अब पहिलो पटकै नेपालले खुला गरेको, यहाँहरूले प्रस्ताव राख्नुभएको र चाहिँ पहिलो पटककै चाहिँ अब यो आरोहण जुन सफल गर्नुभयो, त्यसबाट आगामी दिनमा जुगल हिमाल 1 र 2 दुवैमा अन्य मुलुकका आरोहीहरू पनि र नेपालका पनि इच्छा राख्ने आरोहीहरूको निमित्त पनि बाटो खुला भएको छ र नेपालको थप दुईवटा हिमालमध्ये
3, 4, 5 है छ।
कुन कुन हिमाल चाहिँ अहिले चाहिँ उहाँहरूले सफल गर्नुभयो?
एक चाहिँ उहाँहरूले सफल गर्नुभयो, एक चाहिँ
वान हिमाल पनि चाहिँ यो अहिले आरोहणको पङ्क्तिमा आरोहण गर्ने अब अथवा चाहिँ अब यो हिमालहरूको पङ्क्तिमा चाहिँ एउटा थप्ने काम पनि भएको छ। यो ज्यादै हाम्रो निमित्त खुसीको कुरा हो र यहाँहरूले निरन्तर रूपमा जारी राखेर जसरी सफल भएर आउनुभयो, फेरि पनि बधाई दिन्छु। यहाँहरूको आगामी दिन को सफलताको कामना पनि राख्छु र यसले गर्दाखेरि यो आरोहणको सफलताले गर्दाखेरि नेपालमा पर्यटनहरूको चाहिँ अब आकर्षण अरू थप वृद्धि हुने, पर्यटकहरू थप भित्रिने र चाहिँ नेपालले अपेक्षा राखे अनुसारकै मुलुकको चाहिँ अब विकासको निमित्त, समृद्धको निमित्त, महत्त्वपूर्ण आर्थिक आधारको निमित्त पनि चाहिँ थप चाहिँ अब आधार बनेको हामीलाई महसुस भएको छ। फेरि फेरि पनि यो कोरिया जस्तो मित्र राष्ट्र जसले नेपालको चाहिँ हरेक क्षेत्रको विकास निर्माणको निमित्त साथ र सहयोग गर्दै आएको छ, यो खालको हाम्रो सम्बन्धलाई अरू थप विकास हुँदै जाने हामीले अपेक्षा लिएका छौँ। यिनै कुराहरू राख्दै म यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
छोटै व्याख्या गर्छु। अन्तिम हिमाल भनेर मैले लोचेसार समेत गरिसकेपछि अन्तिम हिमालको रूपमा त्यसलाई मानेको थिएँ। तर 17 वर्षपछि फेरि यसपालिको यो ओकेजनमा फेरि जुगल हिमाल चढ्ने एक किसिमको मलाई जाँगर चल्यो र हामीले चाहिँ अब 6590 भनेपछि सामान्य ट्रेकिङ पिकको हिसाबमा बुझेर गएँ। तर हिमाल चाहिँ बडो टेक्निकल हिमाल रहेछ। यति धेरै चाहिँ अप्ठ्याराहरू सिर्जना भयो, विशेष गरेर त वेदरको कारणले। त्यसपछि चाहिँ हिमाल बढी स्ट्रिप भएको हिसाबले पनि अप्ठ्यारोहरू सिर्जना भयो। तथापि हामीलाई चाहिँ अब जुगलको भगवान्ले साथ दियो र हामी सफलतापूर्वक आरोहण गर्नमा सफल भयौँ।
예. 그래서 어쨌든 굉장히 위험하고 힘들고 어려운 또 날씨 때문에 굉장히 1차적으로 이제 1200여 미터 정도까지 도전을 정상 시도를 했다가 실패를 하고 진짜 포기할까도 생각했는데 50주년이라는 이 타이틀, 한국과 네팔의 수교 50주년이라는 이런 진짜 큰 타이틀을 걸고 우리가 이런 또 네팔 정부에서 이렇게 또 하나 또 특별히 산을 하나 또 지정해서 이렇게 우리에게 줬기 때문에 그런 것도 또 우리가 꼭 성공을 해야겠다라는 진짜 1차 안 했으면 그냥 포기하고 내려오고 나중에 올라가려고 1차 시도하고 포기하려고 했는데 어쨌든 간에 그래도 꼭 타이틀을 성공적으로 이루기 위해서 그래서 우리 훨씬 더 어려운 상황을 이겨내고 극한 날씨 안 좋은 상황도 이겨내고 그래서 우리 두 번째 시도 만에 결국에는 5월 3일 날 성공을 하고 1차로 내가 저하고 이제 셰르파 2명, 그 다음에 또 2차로 5월 4일 날 우리 대원들 4명이 해가지고 전원 다 5월 3일, 4일 날 성공적으로 등반을 마치고 내려와가지고 카트만두에 이렇게 오게 됐고 오늘 이제 장갑 뵙게 됐는데 하여튼 이번 우리 한국 네팔 수교 50주년을 위해서 이렇게 또 많은 또 좋은 산을 또 이렇게 우리한테 이렇게 선정 우리한테 이렇게 우리 연영팀을 위해서 해주셨고 또 우리가 또 성공적으로 마치게 돼서 또 의미가 깊고 또 좋다고 생각하고 뜻깊고.
उहाँको नाम के रे? नामहरू भन्नु मेरोमा पठाइदिनु मेसेज फरवर्ड वाट्सएप।
त्यसगरी हिमाल चढ्ने कुरा आफैमा कठिनाइ कुरा हो। त्यही माथि पनि त्यो बेल चाहिँ अलिकति वेदरको कारणले 10 बजेपछि एकदमै गाह्रो हुने, वेदर जहिले पनि बिग्रिने थियो र हामीले चाहिँ अब बारम्बार कोसिस गर्दा पनि सफलतापूर्वक आरोहण गर्न सकेन। सुरुमा चाहिँ 6250 मिटरसम्म डोरी टाँगेर हामी फिर्ता आयौँ र बिस्केममा बसेर चाहिँ गहन छलफल गऱ्यो र त्यसपछि फेरि 28 तारिकको हाम्रो जुन यो नेपाल कोरियाको गोल्डन जुब्लीको कार्यक्रम एटेन्ड गरेर फेरि गएर चाहिँ यो 50 वर्षको दैत्य सम्बन्धसँग जोडिएको चाहिँ एउटा विषयवस्तु भएको भएर र नेपाल सरकारले पनि यसलाई त्यत्तिकै चासोको साथ चाहिँ हिमालको चाहिँ सलामी दस्तुर समेत मिना गरेको भएर यो चाहिँ जसरी हुन्छ हामीले सब्मिट गर्नुपर्छ भन्ने हामीमा एक किसिमको दृढ विश्वास र हाम्रो चाहिँ बाध्यता पनि थियो र त्यही अनुसार हामीले चाहिँ फेरि यहाँबाट फर्केर गएर मेको 3 तारिकको दिन चाहिँ पहिलोचोटि क्याप्टेन ओमङ्गिन अनि लाक्पा तेन्जी शेर्पा र लामा बाबु शेर्पा गरेर 3जनाले चाहिँ सफलतापूर्वक आरोहण गरेर फर्के र दोस्रो दिन मेको 4 तारिकको दिन चाहिँ बाँकी 4जना चाहिँ कोरियन मेम्बरले पनि सफलतापूर्वक आरोहण गरेर हामी सकुशल बेस क्याम्पसम्म आउनेमा सफल भयौँ।
क्याप्टेन
सुधार्नुपर्ने कुराहरू।
그래서 어쨌든 이번 성공적으로 아무런 사고 없이 참 그 네팔에 또 누구도 오지 않은 이런 우리가 또 한국 네팔 수교 50주년 기념해서 이렇게 또 성공적으로 다 마친 것 같아서 기쁘고 또 이런 어떤 좋은 산을 우리에게 이렇게 또 원정팀에 이렇게 주신 걸 이렇게 네팔 정부에 이렇게 또 감사드리고 앞으로 이걸 또 계기로 해서 앞으로도 또 50년, 미래 50년에 또 한국과 네팔의 이 진짜
अनि शेर्पा को लामा लामा बाबु उहाँले
문화, 예술, 체육, 경제적으로 더 나아가서 이 산악적으로도 더 이제 굉장히 좀 더 발전을 하고 또 우정이 더 깊게, 우정, friendship 좋은 관계로 이렇게 발전했으면 하는 바람입니다.
उहाँले चाहिँ शेर्पा चाहिँ के अरे उहाँको भूमिका? अनि तपाईँ आरोही नै होइन तपाईँ?
नेपाल कोरियाको सम्बन्धको विषयमा भन्यो भने एकदमै पवित्र सम्बन्ध हो। विगत 50 वर्षदेखि हामीले चाहिँ एकदमै राम्रो सम्बन्ध चाहिँ निरन्तर भइरहेको चाहिँ हामी सबैले बुझेका छौँ। त्यही सम्बन्धलाई चाहिँ टेकेर फेरि यसरी चाहिँ हजुरहरूले एउटा चाहिँ एकदमै राम्रो हिमाल चढ्ने जति अप्ठ्यारो भयो त्यतिकै यसमा आनन्द पनि आउँछ।
लुडो पनि हो।
यस्तो किसिमको हिमाल चाहिँ नेपाल सरकार पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पहलमा हामीलाई चाहिँ यो हिमाल चढ्नको लागि अनुमति दिनुभयो। त्यो पनि मन्त्री परिषदले निर्णय गरेर त्यसको लागि विशेष गरी त माननीय मन्त्रीज्यूप्रति आभार प्रकट गर्न चाहन्छु र आउने दिनमा अझै 50 वर्षसम्ममा चाहिँ नेपाल र कोरियाको बिचमा विशेष गरी त पर्यटकीय क्षेत्रमा र साहसिक पर्यटनको क्षेत्रमा र खेलकुद र त्यसपछि शिक्षा क्षेत्रमा चाहिँ एकदम ठुलो विकास हुन्छ भन्ने विश्वासका साथ हामीले यो काम सफलता पार्यौँ।
धन्यवाद, 감사합니다.
그리고 그 동네에서 좀 해야 되는 관광객들이 많이 오려면 뭐 어떻게 하면 되는지 저기 지방 회장에서 예, 질문이 있습니다.
이게 지금 그러니까 이제 더 거기 우선 이제 그 숙박시설부터 그런 시설이 우선 갖춰줘야 되고, 그리고 이제 예를 들어 베이스캠프까지 가는 도착하는 거기 한 마지막 구간이 상당히 좀 위험하고 어려운 구간이 좀 있는데 거기를 완벽하게 제대로 안전하게 길을 좀 만들면 다른 여지껏은 이제 에베레스트나 안나푸르나 뭐 이런 랑탕 이런 대표적인 곳을 사람들이 너무 이제 다 가보고 했기 때문에 새로운 곳을 또 대상지를 찾고 원하거든.
네. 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 네.
그러니까 이제 그쪽에 앞으로 진짜 이번에도 우리가 이제 여기를 이렇게 올라감으로 인해서 네팔이라든가 특히 한국에 굉장히 많이 이제 알려져 가지고 또 이제 우리가 방송으로도 이렇게 되고 그러면 이쪽 지역이 짧은 시간에 카트만두에서 뭐 차량으로도 이동해서 148km밖에 안 떨어진 지역이고 차량으로도 그래서 뭐 3, 4일이면 4일이면 뭐 베이스캠프도 하고 거기서 히말라야를 진짜 완전히 뭐 만년설은 그냥 360도로 다 볼 수 있는, 체험할 수 있는, 그리고 또 빙하도 이렇게 체험할 수 있는 여러 가지 짧은 기간에 그런 것을 히말라야로 이렇게 보고 느끼고 체험할 수 있는 그런 장소이기 때문에 그런 그 어떤 숙박시설부터 길만 좀 잘 만들어지면, 안전하게 만들어지면 앞으로 상당히 많은 그쪽 지역으로 많은 사람들이 가고 발전이 될 것 같다.
네. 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 सबैभन्दा पहिलो त काठमाडौँबाट सबभन्दा नजिकको गन्तव्य जम्मा 148 किलोमिटर चाहिँ रहेछ बेस क्याम्पको दूरी चाहिँ काठमाडौँबाट।
विशेष गरी त अबको दिनहरूमा चाहिँ पर्यटकहरू पनि त्यति लामो समय निकाल्न सक्ने पर्यटकहरू आउँदैन, विशेष गर्दा कोरियन पर्यटक होइन, अब पर्यटकहरूको लागि यो छोटो दूरी भएको भएर सबैभन्दा बढी सम्भावना देखेँ मैले। एभरेस्ट, अन्नपूर्ण, लाङटाङ भन्ने चाहिँ अब तिनीहरूको चाहिँ बिस्तारै चाहिँ तिनीहरूको चार्मिङ बढ्दै गएको हो, धेरैभन्दा धेरै मान्छे आउने भएको भएर नयाँ गन्तव्यको हिसाबमा यो बेल्ट चाहिँ सबैभन्दा पोटेन्सियल देखेँ। तथापि यसमा केही केही कठिनाइहरू रहेछ। पर्माथाङदेखि बिस्क्यामसम्म पुग्ने बाटो चाहिँ तपाईँहरू विशेष गरी स्थानीय सरकारले चाहिँ अलिक बढी पहल गरेर राम्रोसँग बनायो भने यो चाहिँ काठमाडौँ आएको भोलिपल्ट नै गाडीमा जाँदाखेरि उसम्म पुग्ने, दिपुसम्म पुग्ने, त्यहाँबाट चाहिँ 2 दिन 3 दिन हिँड्दाखेरि चाहिँ बिस्क्याम पुग्ने। बिस्क्याम पनि यस्तो ठाउँमा रहेछ कि 360 डिग्री चाहिँ हिमाल, चारैतिर हिमाल। अनि त्यसपछि बिस्क्यामबाट जस्ट 5 मिनट हिँड्दाखेरि ब्लू आइस पुरै त्यहाँ अब ठुलो चाहिँ ग्लेसियर, आइसै आइसको ग्लेसियर हेर्नु पाउने, त्यस्तो खालको चाहिँ सबै एकै ठाउँमा भएको हिमाल चाहिँ प्रायः ठाउँमा पाउन गाह्रो हुन्छ। त्यो हिसाबले
दुवै होइन चढेको अहिले?
हजुर एक चाहिँ चढेको छ।
मैले एक
1 कि 2?
वान
ए
पर्यटकीय हिसाबले एकदमै सम्भावना देख्छु त्यहाँ। पूर्वाधारमा चाहिँ स्थानीय सरकारले अलिकति जोड दिनुभयो भने ठाउँ ठाउँमा सामान्य रूपमा यसो टी हाउससम्मको सेल्टर या बाटोघाटो चाहिँ राम्रो बनाइदियो भने आउने दिनहरूमा चाहिँ एकदमै पर्यटन गतिविधि चाहिँ त्यो ठाउँमा बढ्छ भन्ने मेरो बुझाइ हो। किनभने हामीले यसपालि चढेको हिमालले गर्दा पनि कोरियाको चाहिँ अधिकांश पत्र पत्रिका त्यसपछि मिडियाहरूमा चाहिँ यो जुगालको विषयमा धेरै छाएको छ। मान्छेलाई पक्कै पनि उत्सुकता हुन्छ त्यो ठाउँमा चाहिँ एक दिन जानु नै पर्छ भन्ने किसिमको मान्छेहरूको मनसाय हुन्छ। त्यही भएर तपाईँहरूले पूर्वाधारमा थोरै विकास गर्नुभयो भने एकदमै राम्रो सम्भावना छ।
अर्को एउटा प्रश्न थपिदिउँ न उहाँलाई। उहाँले अरू चढेको हिमालहरूको अनुभवको आधारमा जुन टेक्निकल डिफिकल्टी चाहिँ कुन हिमालसँग अलिक सिमिलर रहेछ, अथवा जस्तो कि जुन आइल्यान्ड पिक, मेरा पिक एकदम पपुलर पिकहरू भन्दा कतिको चाहिँ त्यो ग्रेड, डिफिकल्टी ग्रेड चाहिँ टेक्निकल हाई रहेछ भनेर।
हजुर हजुर। 지금까지 대장님도 등반하신 산 안에서 어느 산을 비교하면 되는지, technically 힘든 거 어느 산 정도 비교하면 되는지 그거 한번 질문입니다.
그리고 마지막으로 한 게 이제 로체사르 그 남벽,
네,
अब अलि छोटो छोटै गफ
로체사르 사우스 페이스인데 3,500m 됩니다.
네, 네,
베이스 캠프부터
भर्खरै
예,
이제 정상까지.
गफ राम्रो राम्रो गर्ने
네,
거기도 마찬가지로 완전 구간 influence point로 등반해야 되고
मान्छे राम्रै गफ गर्ने मान्छे हो।
네,
말 그대로 이제 뭐 78, 9, 거의 90 degree, 7, 80도, 90도까지 해야 되는 거기 마찬가지로 암벽, 빙벽, 설벽, 뭐 그런 뭐 다른 8,000m들도 뭐 그런 산들이 뭐 하지만 대표적인 게 이제 그런 그 벽을 등반하는 거기에 로체사르인데 여기도 마찬가지로 6,000m급이지만 저 8,000m가 갖추고 있는
네, 네,
अलिक धन्यवाद बधाई जानु
모든 그 조건들을 악조건들, 힘들고 어려운 그 상황 조건들을 다 갖추고 있는 그런 산이라고.
네. यो पिक चाहिँ जस्तै मैले अन्तिममा चढेको चाहिँ लोचे साड हो, लोचे साउथ फेस चढेको हो। त्यो चाहिँ अब एकदमै स्टिप, झन्डै 80 to 90 degree चाहिँ ठाडो, खुट्टाको चाहिँ टुप्पो, क्राम्पनको टुप्पो मात्रै टेकेर चाहिँ झन्डै 3000 मिटर चाहिँ क्लाइम्बिङ गर्नुपर्ने अवस्था छ। यो पनि
3500m 그 베이스 가로.
बिस क्याम्पबाट समिटसम्म 3500 मिटर चाहिँ खालि त्यो औँलाको टुप्पो मात्रै गोजाएर चाहिँ जानुपर्ने कन्डिसन थियो। यो पनि त्यस्तै हो, संसारकै सबैभन्दा टेक्निकल मान्छेहरूको लागि चाहिँ एकदम सम्भावना छ। त्यही भएर त्यति सजिलो पनि होइन, तर एकदम राम्रो तरिकाले हिमाल चढ्नेहरूको लागि चाहिँ यो एकदमै सम्भावना बोकेको हिमाल हो।
ल, सर्वप्रथम त जुगल हिमालको कठिनतम आरोहणलाई सफल पारेर फर्किनु हुने हाम्रो उमहोङ
किन
गिल लगायतका सबै कोरियन आरोही साथीहरू, नेपालको तर्फबाट आरोहण दलमा सहभागी मिलन लामा र यो महत्त्वपूर्ण आरोहणको व्यवस्थापकीय भूमिका निर्वाह गर्नुहुने निमा शेर्पाज्यू
हाम्रो गाइड
र यो टिमलाई, यो आरोही टिमलाई गाइड गर्नुहुने लामा बाबु शेर्पाज्यू लगायत सबैलाई म बधाई, धन्यवाद र आगामी दिनको पनि सफलताको म शुभकामना व्यक्त गर्छु।
र विशेष गरी यो आरोहण सफल पारेर आउनुहुने कोरियन टिम र नेपालको पनि मिलन लामा लगायतका साथीहरूलाई म फेरि दोहोऱ्याएर बधाई दिन चाहन्छु। र यो नेपाल र कोरिया बिचको मैत्री सम्बन्ध स्थापित भएको 50 वर्ष पुगेको उपलक्ष्यमा हाम्रो उम होङ गिलजीको टिमबाट नेपालको भर्जिन पिक भनौँ न, अहिलेसम्म कोही त्यहाँ चाहिँ प्रवेश गरेका थिएनन्, चढेका थिएनन्। यो पहिलो पटक आरोहण गर्ने इच्छा राख्नु भए मुताबिक नेपाल सरकारले पनि त्यसलाई उचित ठानेर यो दुई मुलुक बिचको मैत्री सम्बन्ध 50 वर्ष पुगेको उपलक्ष्यमा र पहिलो पटक आरोहण त्यो के अरे गणेश हिमाल 1 र 2 को आरोहण गर्ने यो अवसरलाई चाहिँ यसलाई विशेष महत्त्व दिएर त्यो हिमाल आरोहण गर्ने टिमलाई चाहिँ हामीले ट्याक्स फ्री गर्नुपर्छ भन्ने नेपाल सरकारले धारणा बनायो, त्यो सोच बनायो र त्यही अनुसार अन्य हिमालमा जो चाहिँ अब जाँदाखेरि ट्याक्स तिर्नुपर्ने प्रचलन थियो, त्यो प्रचलनलाई तोडेर ट्याक्स फ्री पनि गर्यो नेपाल सरकारले क्याबिनेटको बैठकले। र त्यही अनुसार फेरि।